पनि हाम्रो कलाकर्ता सृष्टिकालदेखि यो देशका हामी भूमिपुत्र भएको हैसियतले, यो देशका हामी मूलवासी भए हुनाले हामी हाम्रो परम्परा सबै अहिले लोप भएर गएको छ। अहिले जब त खस भाषामा सबै नामकरण भइसकेको छ। त्यसले गर्दाखेरि म पनि के भन्न चाहन्छु भने हामी यो देशका भूमिपुत्र मूलवासीहरू जति पनि छौँ नेपाल अधिराज्यभर, हाम्रो आफ्नो परम्परा छ, त्यो परम्परालाई जगेडा गर्दै जानु छ।
हजुर।
हाम्रो माटोहरू, जमिनहरू, डाँडा खोला सबै आफ्नो आफ्ना भाषामा थियो, त्यो अहिले लोप भएको कारण नाम फेरेर जस्तै सिमुक्तु मुक्तुराले अहिले पाथिभरा नाम भए जस्तै अब यो ठाउँ पनि अर्कै नाम थियो, तर अहिले जुन 1479 सालदेखि यहाँ हुँदै हुँदै अहिले चाहिँ हाम्रो आफ्नो भाषा, लिपि, धर्म, संस्कृतिलाई लोप गराइदिएका छन्।
हजुर।
यो आफै लोप भएको होइन, यो राज्यले लोप गरेको थियो। अब भनौँ विद्यार्थी चाहिँ सम्पूर्ण विद्यार्थी चाहिँ लिम्बूमा त छ, अक्षर चाहिँ नेपाली छ, पढाउने मास्टर चाहिँ बाहुन छ भने अब यसो हुँदै हुँदै आजसम्म हाम्रो लिपि भाषाहरू म अर्का के भन्नु र, मै 2020 सालमा आफ्नो लिपि पढाउँदै गर्दाखेरि 12 वर्षको उमेरमा जेल बस्नु पर्यो ताप्लेजुङमा, र मरो पछाडि त्यहाँ ककले भनेर गङ्गा लिङ्खिम उनीहरू 7-7 वर्ष आफ्नो लिपिले गर्दाखेरि जेल बस्नु पर्यो।
हजुर। हजुर।
म पनि 12 वर्षको उमेरमा ताप्लेजुङमा आफ्नो लिपिले गर्दाखेरि कारागार जेल बस्नु पर्यो। यसरी गर्दै गर्दै अहिले धेरै नै हाम्रो सांस्कृतिकहरू परम्पराहरू अब अहिले हामी लिम्बू समुदायले बिहे गर्दाखेरि आउने पिँढीले त जान्दैनन् कसरी तेन्था मेखिम गर्ने, त्यहाँ भन्ने के छ, काम के के लाग्छ, त्यो अब आङ्गोरा ससिङ हाङबा आङ्गोरा ससिङ हाङ भन्नै आउँदैन।
हजुर। हजुर।
अहिले त बेहुला बेहुली भनिदिन्छ, तर लिम्बू भाषामा त आङ्गोरा ससिङ हाङ भन्नु, आङ्गोरा ससिङ हाङबा भनेर भनिन्छ। यसरी आफ्नो परम्पराहरू अहिले भन्दाखेरि बुझ्दै बुझ्दैनन्। धन्यवाद भाइले कुरा राख्नुभएकोमा बहुत बहुत धन्यवाद। यसै गरी सम्पूर्ण सुन्ने बुझ्नेहरूले पनि यो कुरालाई मनन गर्नुहोला। केही यसले अहिले यस मन्दिरमा सालमा एकचोटि ठुलो यो अब सेवाहरू चल्छ, यसमा नबुझ्नेहरू आएर यहाँ सोधेर जानु, खोजेर जानु, बुझेर जानु होस् भन्दै म पनि बिदा हुन चाहन्छु।
हस् त, नमस्कार, सेवा।
धन्यवाद। सेवा।